Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले एकदमै म्यासिभ फल 47.93 पोइन्ट्सको चाहिँ आज हामीले फल पाएका छौँ भने आजको बजारको क्लोजिङ भने 2954.14को लेभलमा भएको छ है त। आज भोल्युममा अलिकति ड्राइनेस पनि छ कम्पेरिटिभली फ्यु डेज अगाडिको कुरा गर्ने भने आज 16.4 अरबको ट्रेडिङ भोल्युम आएको छ। बजार अहिले एकदमै इम्पोर्टेन्ट लेभलमा छ। जस्तै हामीले यहाँनिर हेर्ने भने बजार कस्तो लेभलमा छ भन्दा बजार एउटा मेजर रेसिस्टेन्स लेभलमा छ, जहाँ चाहिँ बजारको क्यास एकदमै नै मजाले फ्रिज भएर बसेको थियो। हेर्नुहोस् त यहाँ कुन लेभलको चाहिँ क्यास यहाँ फ्रिज भएर बसेको छ होइन। यो अहिलेको रिसेन्ट टाइमको भोल्युमभन्दा त धेरै नै ठुलो साइजको भोल्युम चाहिँ त्यहाँनिर अड्केर बसेको छ है त। हो, यही क्यास चाहिँ अहिले यहाँ के भइराखेको छ भन्दा यो फ्लस आउट भइराखेको छ। यो क्यास फ्लस आउट हुँदाखेरि चाहिँ अब यो लेभलमा चाहिँ एब्जर्ब गर्नलाई त ठुलो लेभलको लिक्विडिटी, ठुलो लेभलको क्यास पोर्सन्सहरू चाहिन्छ। हो, अहिले भएको त्यही नै छ है। एकदमै धेरै फ्लक्चुएट गर्ने, ओभरअल बाइङ सेलिङ हामीले एकदमै डिफ्रेन्स पाइराख्ने खालको अवस्था है। यो लेभलमा चाहिँ हामीले त्यस्तो खालको सिनारीहरू एकदमै धेरै देखिराखेको छौँ। सो ओभरअलमा हामीले हेर्दा चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन्समा बजार 2900देखि 2930को लेभलभन्दा माथि बसुन्जेलसम्म ठिक छ बजारको कन्डिसन। यही लेभलभन्दा बिलो आउन थाल्यो भने चाहिँ हामीले अलिकति होइन अब प्रफिट बुकिङको लागि पनि ओभरअलमा हेरेर फेरि लोवर रिजनतिर किन्न पाइन्छ कि क्या हो भन्ने खालको पर्सपेक्टिभलाई युज गर्नुपर्छ भने यो लेभलभन्दा माथि सस्टेन गरुन्जेलसम्म चाहिँ मिड टर्म पर्सपेक्टिभबाट बजारको ओभरअल हामीले गुड नै सेन्टिमेन्ट पाइराखेका छौँ है त। ल, आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। Daily time frame, hourly time frame, indicator पर्सपेक्टिभबाट ब्रोकरहरूको buying selling के छ होइन। आज जस्तै भिजन सेक्युरिटिजको ठुलो सेलिङ छ, सानी सेक्युरिटी सेलिङमा छ होइन। त्यो कुराहरू आज हामी सबै नै डिटेलली डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र केही क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले मजाले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हाम्रो फ्री डेमो क्लासेस चल्दैछ है, फ्री डेमो क्लासेस हाम्रो 18 गतेबाट चल्नेछ। सो तपाईँहरू पनि जोइन हुनुभएको छैन भने हाम्रो यो वाट्सएपको ग्रुपमा चाहिँ तपाईँहरू सबैजना जोइन गर्न सक्नुहुन्छ। सो यहाँनिर दिएको यो क्युआर कोडलाई चाहिँ हजुरहरूले स्क्यान गरेर चाहिँ मजाले जोइन गर्न सक्नुहुन्छ है त। र फर्दर मोर अरू इन्फर्मेसन्सको लागि हजुरहरूलाई चाहिँ केही कुरा जान्न मन लागेको छ भने चाहिँ 9813970059मा हजुरहरूले वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले यही नम्बरमा सम्पर्क गर्नुहोला है त। र फ्री क्लासेसको लागि चाहिँ सबैजनाले मलाई मेसेज गरिरहनु भएको छ। मेसेजको ठाउँमा चाहिँ यहाँनिर यो जुन देखाइएको क्युआर कोड छ, यो क्युआर कोडमा चाहिँ हजुरहरूले चाहिँ स्क्यान गर्नुहोला र त्यसपछि चाहिँ हजुरहरूले चाहिँ त्यो ग्रुपमा जोइन गर्नुहोस्। त्यसपछि भनेको 18 गतेबाट चाहिँ हाम्रो डेमो क्लास स्टार्ट हुन्छ। बेलुका 7 बजेदेखि 9 बजेसम्म चाहिँ हाम्रो डेमो क्लासेसहरू स्टार्ट हुन्छ है त, जुन चाहिँ फ्री अफ कस्ट हुनेछ। So you can join from this QR code है त। ल, अब हामी हेर्न थालौँ आवरली टाइम फ्रेममा बजारलाई। आवरली टाइम फ्रेममा बजारको यो सस्टेनसम्म ठिकै छ, ओभरअल मोमेन्टम राम्रै नै देखिन्छ बजारको स्टिल पनि। तर यही लेभललाई चाहिँ ब्रेकडाउन दियो भने बजारले एउटा क्विक मोमेन्टम टेस्ट 2860, त्यसपछि 2720सम्मको पनि एउटा ओभरअल मोमेन्टम टेस्टहरू आउन सक्छ। वर्स्ट केस कन्डिसनलाई पनि सम्झिनुपर्छ भनेर मैले मार्केट बढ्दा पनि भनिराखेको हुन्छु, घट्दा पनि है। सो क्यास म्यानेजमेन्ट तपाईँहरूको कस्तो छ त्यो कुरा तपाईँहरूले मेजरली हेर्नुपर्ने छ होइन। 35-40% क्यास कस्तो लेभलमा म्यानेज गर्ने, कस्तो लेभलमा 100% इन हुने भन्ने कुराहरू चाहिँ हजुरहरूले एकदमै नै आफ्नो क्यासलाई चाहिँ म्यानेज गरेर क्यालकुलेट गरेर अगाडि बढ्नु पऱ्यो है त। अर्को के छ हामीले हेर्ने भने रेगुलरली डेली इन्डेक्सलाई चाहिँ हामीले हेर्छौँ भने के छ, ओभरअल मजाको साइडहरू मोमेन्टम छ अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्दाखेरि। अब यो लेभलको क्लियर ब्रेकआउट देखिएको छ, फर्स्ट रेसिस्टेन्सलाई इजिली ब्रेक गर्यो, अब यही लेभलको सस्टेन छ, यसलाई ब्रेक गर्न ट्राई गरिराखेको छ बजारले। भनेपछि डेली टाइम फ्रेममा अब इन्डिसिजन लेभलमा छ, क्लियरली सेलिङ सिग्नल छैन, क्लियरली मेजर बाइङ सिग्नल छैन, तर ओभरअलमा चाहिँ हामीले इन्डिसिजन टाइप अफ चाहिँ ओभरअल मार्केटको पर्फर्मेन्सहरू, मार्केटको इन्डिकेसन्सहरू पाइराखेको छौँ अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्ने हो यहाँ भने चाहिँ है त। सो डेली टाइम फ्रेममा के छ भन्दा केही पनि त्यस्तो मेजर चेन्जेसहरू चाहिँ हामीले पाएको देखिएन है। ल, अब इन्डिकेटरको पर्सपेक्टिभबाट के छ त त्यो पनि हेरौँ है त। इन्डिकेटरको पर्सपेक्टिभबाट ल 70को लेभलमा आएको छ होइन, आरएसआईको मोमेन्टम सिधै नै आज त डिप डाउन छ होइन, ठिक छ, मजाले टेस्ट गरिराखेको छ, गुड फर मार्केट होइन। मजाको डिप्सहरू आउँदै त्यसपछिको मोमेन्टम क्यारी गर्नु भनेको बजारको लागि पनि एकदमै गुड कुरा हो। सो अहिलेलाई हामीले बेटर नै पाएका छौँ। अनब्यालेन्स भोल्युमको कुरा गर्ने भने मजाको मोमेन्टम भोल्युम ठिकै आइराखेको छ अहिलेसम्मको लागि है। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स है, लाइनहरू खुम्चिँदै गइराखेको छ, हजुरहरूले ट्र्याक गर्नु होला। पोजिटिभ हिस्टोग्राम छ तर अलिकति फेड आउट हुँदै स्मल स्मल हिस्टोग्राम बनाउँदै तल गइराखेको छ। भनेपछि क्यास पोर्सन्स चाहिँ ओभरअल अब बजार फ्लक्चुएट गर्दा 3000को लेभलतिर पुगेर फेरि पनि रिजेक्सन्सहरू देखिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले म्यानेज गर्नुपर्छ है भन्ने तरिकाले सोच्नु पनि पर्यो है त। सुपर ट्रेन्डबाट अहिलेसम्म बाइङ सिग्नल भ्यालिड छ। 20 दिनको मुभिङ एभरेजभन्दा हामी धेरै नै माथि छौँ भनेपछि ओभरअल बोलिङ्गर ब्यान्ड्सलाई नै ट्र्याक गर्ने हो भने त 2840 भन्दा माथि बसुन्जेलसम्म हामी बजारमा राम्रै पोजिसनमा छौँ है भन्ने कुरा चाहिँ यो इन्डिकेसन्सले हामीलाई देखाइराखेको देखिन्छ है त। ल, अब हजुरहरूको स्टक वरिजहरू के के छ त्यो पनि हेर्नतिर लागौँ होइन। एकदमै इम्पोर्टेन्ट छ स्टकहरू पनि। ओभरअल बजारको मोमेन्टम मिड टर्मलाई भेरी गुड, नराम्रो सेन्टिमेन्ट छैन। मोमेन्टम यहीँसम्म टेस्ट आए पनि जस्तै हामीले ओभरअल स्कोप हेर्ने हो बजारको भने त होइन, ल अर्को 3 to 4 पर्सेन्टेजको डाउन या ओभरअलमा 6 पर्सेन्टेजसम्मकै डाउन आयो भने हाम्रो लागि त फर्स्ट इनिसियल टार्गेट नै 8 पर्सेन्टेजमा छ होइन। त्यसपछिको रेसिस्टेन्स लेभलहरूको कुरा गर्दै गर्दै अल्टिमेट टार्गेट त ओभरअल बुल टाइमभरि हेर्ने भने चाहिँ ओभरअल रिस्क टु रिवार्ड चाहिँ एकदमै राम्रो छ। सो आफूलाई मन लागेको स्टकहरू जो जसले किन्न पाइनँ म त छुट्टै भन्नु भइरहेको थियो, ओभरअल एउटा मजाको डिप आउँदा चाहिँ हजुरहरूले मजाले एकुमुलेसन्सको लागि चाहिँ सोच्न सक्नुहुन्छ है त। ल, अब स्टक वाइज हेर्नुभन्दा अगाडि आजको मार्केटको मुभ हेरौँ, हामी सब इन्डेक्सलाई चाहिँ ट्र्याक गरौँ है। आजको ब्याङ्किङ इन्डेक्समा पनि ड्रप छ, डेभलपमेन्टमा ठुलो ड्रप छ है, 3% प्लसको, फाइनेन्समा 2%, होटलमा 2%, हाइड्रो पावर 1.6। आज सबै सेक्टर घटेको छ है। अब एनआरआइसी अलिअलि इन्क्रिमेन्ट, एचआरएल अलिअलि इन्क्रिमेन्ट, त्यसले गर्दाखेरि अदर सेक्टरमा आज मात्रै बढेको देखिन्छ। आज 23 स्टकमा इन्क्रिमेन्ट छ भने 226 स्टकमा चाहिँ हामीले डिक्रिमेन्ट पाएका छौँ। आजको टप 10 गेनर्समा हामी जाने हो भने सानवी इनर्जी 10%, ट्रेड टावरमा 10%, समता 6.74, सिक्लेसमा 5.16, बिइडिसीमा 3.82, पिएमएचपिएलमा 2.88, बिएचडिसीमा 2.86, एसआरएलमा 2.66% र एसपिएलको कुरा गर्ने हो भने पनि 2.24 पर्सेन्टेजको आज इन्क्रिमेन्ट हामीले पाएका छौँ है त। र लुजर्सतिर जाने भने हामी के छ, जिआरडिबिएलमा 8 पर्सेन्टेजको ओभरअल हामीले ड्रप पाएका छौँ है। केपिसिएल 6%, सिवाइसिएल 5% है, नादेप लघुवित्त, एसएलबिबिएल, एएलबिएसएल, एमएनबिबिएल, आरजिसिएल, आरएसडिसी, भिएलबिएच है। आज लघुवित्तहरूमा धेरै ठुलो हामीले ड्रप पाएका छौँ है। ओभरअल अब लघुवित्तको कम्पनीजहरूमा भनौँ न, ओभरअल सेक्टरमा भन्दा पनि है। सो राम्रै फल छ। अब यसमा चाहिँ धेरै न्युजहरू पनि छन् होइन। हिजोको एउटा न्युज पोस्ट भइराखेको थियो 15 पर्सेन्टेजको क्यापलाई चाहिँ अब नबढाउने अरे भन्दै होइन, त्यो सेन्टिमेन्टले पनि हिट गरेको छ। सो विभिन्न फ्याक्टरले चाहिँ ओभरअल लघुवित्तलाई चाहिँ हिट गरेको जस्तो आज हामीले पाएका छौँ है त। र टर्नओभरको हिसाबले हेर्ने भने आज हिमालयन रिइन्सुरेन्समा मजाको टर्नओभर छ, 1 अरब माथिको टर्नओभर छ है, 1 अरब 32 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको छ, जुन चाहिँ एकदमै राम्रो देखिएको छ। अर्को के छ, हिमालयन डिस्टिलरीको कुरा गर्ने भने हिमालयन डिस्टिलरीमा पनि एकदमै राम्रो भोल्युम आइराखेको छ है। सो गुड भोल्युम भन्नुपर्छ, यतिको भोल्युम राम्रो आइराखेको छ। शिवम सिमेन्ट्समा पनि मजाकै हामीले ट्रेडिङ भोल्युमहरू पाइराखेको छौँ। सो नराम्रो ट्रेडिङ भोल्युमहरू रिसेन्ट टाइममा छैन। जिभिएल, एनआरआइसी, एनजिपिएल है, एलबिबिएल, राधी, बिपिसिएल, एसएचइएल लगायतका स्टकहरूमा एभरेजमा चाहिँ यस चाहन्छन् 30 करोडको ट्रेडिङ भोल्युम हामीले पाइराखेका छौँ भने आजको ओभरअल ट्रेडिङ भोल्युम चाहिँ 16.4 अरबको चाहिँ आएको छ है त। ल, अब न्युज के छ भने हेरौँ है। प्रि ओपन सेसनमा मार्केट बढेको थियो 6 अङ्क चान्सुनले, क्लोजिङ सेसनमा त अब म्यासिभ फल भयो, 47.93 पोइन्ट्सको चाहिँ ओभरअल ड्रपमा बजार बन्द भयो। सो एकदमै म्यासिभ फल थियो। अब नेप्से पनि घटेको छ आज, कारोबार रकम पनि घटेको छ है। र अब त्यो सँगसँगै हामी ब्रोकर होल्डिङ्सहरू, ब्रोकरको आज ट्रेड समरीतिर लागौँ, आज के छ ब्रोकरको एनालाइसिसतर्फ लागौँ है। हामी बाइङ सेलिङ के छ भनेर। 58 नम्बर ब्रोकरले आज अलिकति सेल नै गरेको छ है। सो 58लाई चाहिँ हामीले सुरुमा ट्र्याक गरौँ, के छ त 58को मोमेन्टम हामीले हेरौँ। त्यसपछि 34को झन् ठुलो सेलिङ छ, 34लाई पनि ट्र्याक गरौँ। सानी सेक्युरिटिजमा पनि सेलिङ नै देखिन्छ अलिअलि है, 42 त्यसलाई पनि ट्र्याक गरौँ। अनलाइनमा पनि सेलिङ नै छ है आज। ल, मेजर सेलिङहरू चाहिँ हामीले ट्र्याक गरौँ है, के के कुन कुन स्टक कुन सेक्टरमा सेलिङ आइराखेको छ त्यसलाई हेरौँ होइन। यसमा बाइङ छ डाइनामिकमा, दिप्सिकामा पनि नो मेजर, दक्षिणकालीमा पनि बाइङ छ। भनेपछि हामीले आज ट्र्याक गर्नुपर्ने भनेको 58, 34, 42, 49 र 33लाई चाहिँ एकचोटि ट्र्याक गरौँ है। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ। सुरुमा हामी 58लाई नै हेरौँ। 58ले के बेचिराखेको छ भटाभट भन्दा ग्रिन भेन्चर बेचिराखेको छ है। हिजो पनि ग्रिन भेन्चर नै ठुलो सेलिङ थियो, आज पनि ग्रिन भेन्चरमै ठुलो सेलिङ छ। किनिराखेको चाहिँ एचआरएल देखिन्छ। केपिसिएलमा पनि हिजो पनि सेलिङ थियो, आज पनि सेलिङ छ है। एचआरएल एनआरआइसीमा चाहिँ अलिअलि हामीले बाइङ नै पायौँ है। अर्को 34 नम्बरलाई हेरौँ है त, केही छ भिजनमा।
भिजनले एचआरएल, एचडिएल, एनजिपिएल बेचेको छ, एनजिपिएल बेचेको भन्दा धेर किनेको छ र शिवम सिमेन्ट्स पनि किनेको छ 80,000 किता है त। 42ले के गरेको छ त आजभन्दा एकेपिएल, एफएमडिबिएल जस्ता स्टकहरू बेचेको छ भने एचडिएल, एसकेबिबिएल, एचआरएल, नबिल जस्ता स्टकहरू किनेको छ है, त्यो चाहिँ ट्र्याक गरौँ। अर्को हाम्रो 49मा के छ, हिमालयन डिस्टिलरीको बाई, एनआरआइसीको बाई छ, एनआरआइसी सेल पनि छ, एचआरएल चाहिँ अलिकति धेरै, लगभग 11% जस्तो सेलिङ छ अनलाइनबाट है त। अर्को 33 नम्बर ब्रोकर है, दक्षिणकाली इन्भेस्टमेन्ट सेक्युरिटिज प्राइभेट लिमिटेड। यसले कन्टिन्युस है, हिजो पनि सानिमाको राम्रो बाइङ थियो, आज पनि सानिमाकै बाइङ छ। हिमालयन डिस्टिलरीको पनि ओभरअल बाइङ छ आज 12%, अलमोस्ट 4-5 करोडको भने सानिमा ब्याङ्कको पनि बाइङ छ। एचआरएल, एसएडिबिएल, इबिएल जस्ता स्टकहरू चाहिँ बेचिराखेको छ है त। सो ओभरअल 33बाट सानिमाको बाइङ एकदमै हामीले राम्रै पाइराखेको छौँ रिसेन्ट डेजको कुरा गर्ने हो भने है त। र अब ब्रोकर स्टक होल्डिङहरू हजुरहरूको केही क्वेरिजहरू छ भने हामी हेरौँला है। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ यो युज गर्न चाहिँ सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फै लागौँ है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूले हाम्रो फ्री डेमो क्लासेसहरू चाहिँ तपाईँहरू लिन चाहनुहुन्छ भने यहाँनिर चाहिँ यो दिइएको यो जुन क्युआर कोड छ, यो क्युआर कोडमा चाहिँ हजुरहरूले स्क्यान गरेर चाहिँ हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। ग्रुप फुल हुन आँटिसकेको होला, सो हजुरहरूले चाहिँ जोइन गर्नुहोला सकेसम्म छिटो नै। सो अरू केही इन्फर्मेसन्सको लागि 9813970059मा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है त। ल न्युएस्ट कमेन्ट्समा जाऊँ, त्यसपछि हामी ल टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। फर्स्ट कमेन्ट भन्नुभएको रहेछ, thank you so much है। निफ्रा र एचआइडिसिएलको भन्नुभएको छ है। अब दुइटै अलिकति मिड टर्म खाले नै स्टकहरू छ होइन। सर्ट टर्मको लागि चाहिँ यसको क्लियर सस्टेन 320 माथिको हुनु पर्यो, त्यसपछि 360को टार्गेट बन्छ तपाईँको लागि है। अहिले चाहिँ सर्ट टर्म पर्सपेक्टिभ ठिक छ, मिड टर्मको पर्सपेक्टिभबाट पनि ठिकै छ एचआइडिसिएल। सर्ट टर्ममा चाहिँ 335देखि 345सम्मको टार्गेट छ है। नमस्कार सर, एएचपिसी फन्डामेन्टल कस्तो छ? 370को बाई छ भन्नुभएको छ। नमस्कार है। एएचपिसी फन्डामेन्टली ठिकै छ नि होइन, ओभरअल नराम्रो छैन। अब ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ एनी टाइम यो अब बुम हुनसक्छ है, अब त्यो पर्सपेक्टिभबाट भन्दा, किनभने राम्रै ओभरअल भल्युमको प्ले देखिसकिएको छ यो लेभलमा। जे होस् एनी टाइम चाहिँ जान सक्छ। तपाईँको टार्गेट वान चाहिँ अहिलेलाई 340तिरको राख्दाखेरि होइन बेटर देखिन्छ यसको सर्ट टर्म पर्सपेक्टिभको। Sir, the WhatsApp group is already full, how can I join, please reply to me भन्नुभएको रहेछ। ठिक छ, वाट्सएप ग्रुप फुल भयो भने मैले यहाँनिर नयाँ वाट्सएप ग्रुपको चाहिँ क्युआर हालिदिएको छु, हजुरहरूले चाहिँ यो क्युआरमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है। यो क्युआर स्क्यान गरेर जोइन गर्नु होला है त। सिजिएच र एसडब्लुबिबिएलको के छ भनिदिनु न, thank you भन्नुभएको छ। सिजिएचमा के छ ल? चन्द्रगिरी हिल्सको ओभरअल मोमेन्टम एउटा 1020देखि 30सम्मको टेस्ट आउन सक्ला, 1140को टार्गेट छ है। र एसडब्लुबिबिएलको कुरा गर्ने हो भने 925 to 50 भनेको यसको लागि बाइङ जोन 1 हुन्छ भने 1140को टार्गेट 1 छ है। जिएचएल र निफ्रा हिजो मन्डे लास्ट 15 मिनट्समा किनेको ठिक भयो कि भएन होला? अल्सो पोइन्ट निफ्राको मैले मेन्सन गरिहालेँ होइन। सेल पोइन्ट भनिदिनु न, thank you भन्नुभएको छ। जिएचएलको सेलिङ पोइन्ट 1 भनेको तपाईँको इन्स्ट्यान्ट एकदमै क्विक हेर्ने भने 280 हो, त्यसपछिको सेकेन्ड भनेको 310 है। यसको चाहिँ ओभरअल सेलिङ पोइन्ट तपाईँको लागि है त। एसएडिबिएल र एनआरएमको टार्गेट कति हो, फुल एनालाइसिस प्लिज भन्नुभएको छ। एसएडिबिएलको लागि 530 देखिन्छ अहिलेको लागि इन्स्ट्यान्ट, एनआरएमको लागि 520 छ भने सेकेन्ड टार्गेटको बारेमा तपाईँले कुरा गर्ने हो भने चाहिँ 630सम्मको चाहिँ देखिन्छ है त। अर्को के छ हाम्रो जेएसएलबिबीको के गर्ने होला भन्नुभएको छ। आज धेरैलाई माइक्रो फाइनेन्सको ड्रपले अलिअलि तर्सायो जस्तो लाग्यो है, धेरै क्वेरिज माइक्रो फाइनेन्सकै रहेछ, यस्तो धेरै बढिसकेको पनि रहेनछ होइन रिसेन्ट टाइममा। अब फन्डामेन्टल चाहिँ राम्रो छैन है अहिले जनोत्थानको, एकदमै यो गुड कन्डिसनमा छैन भनेर हामीले बुझ्न सकिन्छ होइन, किनभने अब यहाँनिर हामी फाइनेन्सियल्स हेर्नुपर्ने हुन्छ, त्यसको लागि फाइनेन्सियल हेर्दाखेरि चाहिँ ओभरअल नै होइन प्रफिट पुरै नेगेटिभमा गएको देखिन्छ, अपरेटिङ इन्कम बढिराखेको छ, इन्ट्रेस्ट इन्कम जुन आउनुपर्ने त्यो घटिराखेको छ होइन, एनपिएल जस अलिकति त सुध्रेको रहेछ तर स्टिल पनि 6.5मा छ होइन। सो अलिअलि सुधार चाहिने नै देखिन्छ यो स्टकमा। टार्गेट 1 चाहिँ यसको 1480सम्मको देखिन्छ है त। दोर्दी के गर्ने होला, thank you भन्नुभएको रहेछ। दोर्दीमा के छ हेरौँ है त।
दोर्दीको लागि बाइङ स्टिल वेट छ, 340तिर मोमेन्टम क्यारी भएर माथि जाँदा तोडेन भने एक्जिट है। सर नमस्कार, अप्पर किन? अप्पर अब यति ठुलो लार्ज क्याप कम्पनी होइन, राइट सेयर उठायो त्यही पनि प्रफिटेबल छैन, पुरै साइडवेजमा छ। 220 नै यसको टार्गेट, एकदमै ठुलो लार्ज क्याप भएरै हो है, धेरै किता छ, सबैजनासँग छ, अलिकति बढ्यो कि सप्लाई दिइहाल्छ नि, त्यही कारणले हो। हिमालयन डिस्टिलरीको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। हिमालयन डिस्टिलरीमा मैले मेन्सन गरिराखेको कुरा सिमिलरै छ। अब लङ टर्म पर्सपेक्टिभबाट हो भने 1650सम्मको नेक्स्ट हुनसक्छ तपाईँको लागि भने, अहिलेको लागि चाहिँ 1400देखि 1420सम्मको टेस्ट चाहिँ दिन सक्छ हिमालयन डिस्टिलरीले है। अपी र एनजिपिएललाई होल्ड गर्ने कि सेल? Thank you भन्नुभएको रहेछ, you're welcome है। अपीको लागि मिड टर्म हो भने ठिकै छ है, ओभरअलमा राम्रै साइडवेज मोमेन्टममा छ, आत्तिनुपर्ने खालको अवस्था छैन। अब 2-4 पर्सेन्टेजको घटबढ चेन्जेसहरू आइहाल्छ है। एनजिपिएलमा के छ भन्दा NGPL all time high break गरेर माथि बसेको स्टक हो, फन्डामेन्टल ठिकै छ स्टकको, त्यस्तो आत्तिनुपर्ने खालको कन्डिसन्स भएको खाले स्टक होइन यो पनि है। सो ओभरअल एउटा मोमेन्टम टेस्टमा आएको छ। अब स्टपलस ट्रेडरहरूले 375को स्टपलसमा लिने हो, विथआउट स्टपलस भन्दा पनि स्टपलस लिएर लिँदा चाहिँ 480सम्मको टार्गेट बन्न सक्छ है त। एनएसडिएलको बाइङ लेभल भन्नुभएको छ। ल एनएसडिएलको बाइङ लेभलको कुरा गर्ने भने 720 to 40 नै हो फर्स्ट बाइङ लेभल, सेकेन्ड भनेको 680को छ, टार्गेट 1 भनेको 800, टार्गेट 2 भनेको 880को एरिया देखिन्छ है त। अर्को केही छ हाम्रो एनआरएनको भनिदिनु न भन्नुभएको छ। ल एनआरएनको केसमा हामीले हेर्ने भने अब यसको मेजर तपाईँले किन्नै खोज्नु भएको हो भने चाहिँ 2100देखि 2150 आयो भने बाई गर्न मिल्छ, 1930को स्टप लस छ, 2450को टार्गेट 1 है। जिएफसिएल र ह्याथवेको भनिदिनु न भन्नुभएको रहेछ। ल जिएफसिएल बाइजोन 1मा इन्ट्री लिँदैछ, 760को टार्गेट 1, 800को टार्गेट 2 है। ल ह्याथवेको कुरा गर्ने भने ह्याथवेको 1260तिरको बाइङ जोन 1 हो, 1360को टार्गेट 1 भने 1450को टार्गेट 2 है। Thank you Guru. एमएमकेजिएलको मुभ कतातिर छ भन्नुभएको छ। एमएमकेजिएलको मुभ नर्मल छ, 640को लेभललाई चाहिँ ब्रेक गर्न सकेन भने सोच्नु होला है त एकचोटि। एचडिएलको टार्गेट मैले भनिहालेँ। एमडिबीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल एमडिबीमा जाउँ हामी। ओके एफएमडिबी गइएछ है। एमडिबीमा जाऊँ, 33 नम्बरको छ है, 1,94,000 युनिट्स। जिभिएलको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। ल जिभिएलको लागि ओभरअल सेलिङ टार्गेटमै छ ओभरअल यो स्टक है, मजाको डम्प नै देखिरहेको छ 58को रिसेन्ट डेजमा। अब 590को लेभलभन्दा बिलो आयो भने चाहिँ तपाईँहरूले पनि सोच्नु होला है बेच्नको लागि चाहिँ मेजर चाहिँ, नभए फ्लक्चुएसनमा 50% सेल गर्ने अनि अरू होल्ड गर्ने। सर नमस्कार, सानिमाको टार्गेट। अब सानिमाको टार्गेट, सानिमामा स्टिल पनि है डे टु डे हामीले सेलिङ भन्दा नि बाइङ भोल्युम पाइराखेका छौँ है रिसेन्टली। जस्तै होइन आज पनि हेर्नुहोस् त एकदमै ठुलो कित्तामा कति लाख कित्ता किनेको छ, 44ले किनेको छ, अलमोस्ट 3 लाख कित्ता प्लस होइन। अब सेलरमा को छ, सेलरमा 33को छ 1,30,000, यो यहीसँग म्याच भइहाल्यो भनेपछि एक्स्ट्रा 3 लाख त एकुमुलेटै भइराखेको छ भनेपछि राम्रै स्कोप देखाइराखेको छ यो स्टकले होइन। मार्केटले यति ठुलो फल दिँदा पनि ओभरअलमा जे होस् त्यति साह्रो फल चाहिँ दिएको छैन। 400को लेभललाई ब्रेक गर्छ भने 480सम्मको टार्गेट छ सानिमा ब्याङ्कमा है। फ्री ट्रेनिङ कहिलेदेखि सुरु हो भन्नुभएको छ। हाम्रो फ्री ट्रेनिङ चाहिँ 18 गतेदेखि सुरु हो होइन, र तपाईँहरू पनि जोइन हुनुभएको छैन हाम्रो ग्रुपमा भने चाहिँ यहाँनिर यो क्युआर कोड छ, स्क्यान गरेर चाहिँ तपाईँहरू जोइन गर्न चाहिँ सक्नुहुन्छ मजाले है त। नबिलको एनालाइसिस एन्ड टार्गेट सर भन्नुभएको छ। नबिल ब्याङ्कमा नबिलको लागि चाहिँ तपाईँको टार्गेट भनेको 560, टार्गेट 2 भनेको 610 है। केदार घिमिरेजी नमस्कार हजुरलाई पनि। सर नमस्कार, सिएसडिसीको प्लिज भन्नुभएको छ। सिएसडिसीमा के छ? ल सिएसडिसीको अहिलेको प्रेजेन्ट कन्डिसन्सबाट हामीले यसलाई हेर्ने भने ठिकै छ, 2700सम्म आउन सक्ला होइन, 2500को चाहिँ स्टप लसमा हजुरले लिन मिल्छ है। नमस्ते, एकेपिएलको मैले मेन्सन गरिहालेँ। एनआरआइसीको टार्गेट भन्नुभएको छ। एनआरआइसीको अहिलेको क्लियर नेक्स्ट टार्गेट भनेको 1750देखि 1800को लेभलसम्म हुन्छ, 1560को लेभल तपाईँको स्टप लस लेभल है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. SWBBL पनि मेन्सन भयो, एएचपिसी दुइटै मेन्सन भयो। ओएमपिएल र मान्डुको भनिदिनु न, thank you so much for good analysis भन्नुभएको छ। ओएमपिएलमा के छ ल? ओएमपिएलको लागि त तपाईँको ओभरअल 1420को टेस्ट आउँछ भने 1570को टार्गेट 1 छ होइन।
मान्डुको के छ? मान्डुको सिनारियो पनि सिमिलर छ है। 880देखि 90 आयो भने किन्ने, 960को टार्गेट वान, 1040को टार्गेट टू है। एनआरआइसीको टार्गेट भनिहालेँ। गुड एनालाइसिस छ। एसएडिबिएलको पनि मैले मेन्सन गरेँ है। 560 भने जस्तो लाग्यो होइन। ल, 520 चाहिँ रहेछ है, 520को मेजर टार्गेट वान। एनजिपिएलको डिटेल एनालाइसिस मजाको देखिएको छ। एनजिपिएलमा आत्तिनुपर्ने अवस्था छैन। ओभरअलमा अब होइन, 400देखि 420को रिजन भनेको बाइङ जोन वान हो। स्टप लस 375, 480को टार्गेट वान है। नमस्ते सर, आइजिआईको टार्गेट भनिदिनु न भन्नुभएको छ। नमस्कार है। आइजिआईको लागि 590को टार्गेट वान छ भने 650को टार्गेट टू छ है। अमृत शर्माजी, thank you so much हजुरलाई है। भूपेन्द्र श्रेष्ठजीहरूलाई पनि thank you so much for love reaction। Sudeep नेपालजीहरूलाई पनि thank you so much। युएआइएलको भन्नुभएको छ। युएआइएलमा के छ ल? युएआइएलको लागि पनि 620को टार्गेट हो यसको होइन। सो फ्लक्चुएसनमा तोडेन भने हेर्नु होला है। अर्को गुड एनालाइसिस सर भन्नुभएको छ। Thank you so much पूर्णबहादुरजी। Suresh पौडेलजीहरूलाई पनि thank you so much है। हुर्जा र एसएचइएल भन्नुभएको छ। हुर्जामा तपाईँको 280को टार्गेट वान छ भने एसएचइएलमा अब ओभरअल एउटा रिट्रेसमेन्ट आइराखेको छ, 300तिर आउँछ भने ठिकै छ एडिसन्सको लागि पनि। 365 to 75को टार्गेट है त। ओके, लामटारी रुद्रजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। सुरज गिरीजी, thank you so much हजुरलाई पनि। मुगेनजी हजुरलाई पनि thank you so much है। शिशिर सूर्यवंशीजीहरूलाई पनि thank you so much। Madan वर्माजीहरूलाई पनि thank you so much है। लेखराज घिमिरेजीहरूलाई पनि thank you र केशव खड्काजीहरूलाई पनि thank you so much for love reaction है त। ल, thank you so much everyone for so much love and support। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Happy trading।